हो पात बजाउँदै झरे है ओराली, मै बसौला सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओराली, मै बसौला सम्झी झलझली।
तैँले तिमीलाई त म तिमीलाई बिहा गर्छु भने, म बिहा गर्छु भने क्या म त थाहा पान्न भने, म जोइ बनाउँछु के भन भने।
ए उयो तपाईँको
भेट भयो साईली दोहोरी नाँच घर, पहिलो भेटमै बसी नजर, पहिलो भेटमै बसी नजर।
हो सै बादलु गमकै कस्तो मौका भेट भयो जमकै, कस्तो मौका भेट भयो जमकै, कस्तो मौका भेट भयो जमकै।
यो हो हाम्रो रमाइलो रोधी घर, यो हो हाम्रो दोहोरी नाच घर।
रिङ्दै घुम्दै रुम्जाटार भने जस्तै फेरि पनि आज हामी आइसकेका छौँ दोहोरी नाचघरको यो आँगनमा र अबको खण्डमा रहेको छ लोकगीत, डाँडा पाखा पखेरामा गुन्जिने लोकगीत। र लोकगीतमा आज हामी हाम्रो माझ आउँदै हुनुहुन्छ लोकगीतमा भाका मिसाउनको लागि प्रकाश वली सर। र आजको लोकगीतमा उहाँले पार्नु भएको छ लेजेन्ड, एकदमै मूर्धन्य स्रष्टा बमबहादुर कार्कीको डाँडैको देवी देउराली भन्ने गीत गुनगुनाउँदै हुनुहुन्छ। र उहाँको यो मिठो लोकगीतबाट हामी आजको यो दोहोरी गीत नाचघरलाई हामी आज रमाइलो बनाउनेछौँ। हेर्दै गर्नुहोला।
डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली, मै बसौँ सम्झी झलझली। डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली, मै बसौला सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओराली, मै बसौला सम्झी झलझली। तिम्रै यादले निद्रालाई जित्यो, निद्रालाई जित्यो, माया हो आज पनि ननिदाई रात बित्यो। डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली, मै बसौला सम्झी झलझली। निद्रालाई जित्यो, निद्रालाई जित्यो, माया हो आज पनि ननिदाई रात बित्यो। डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली, मै बसौँ सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओराली, मै बसौला सम्झी झलझली।
मलाई चिन्ता माया हो दिउँसै सूर्य अस्ताउँछ एकछिन त डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँ सम्झी झलझली। छ मलाई चिन्ता, छ मलाई चिन्ता, माया हो दिउँसै सूर्य अस्ताउँछ एकछिन त डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँला सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँला सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँला सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँला सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँला सम्झी झलझली।
हे दोहोरी नाचघरमा साइली आएको किन हो, दोहोरीमा धमाका दिन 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 हो। चट चट। नमस्कार नमस्कार नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मित्रहरूमा सबैमा नमस्कार छ। म प्रस्तोता भिमसेन वि.एम। तपाईँ हेर्दै हुनुहुन्छ गाउँले टिभी एचडी र गाउँले टिभी एचडीको यो एकदमै महत्त्वपूर्ण कार्यक्रम दोहोरी नाचघर। हजुर, पक्कै पनि अब दोहोरी नाचघरमा पालो रहेको छ दोहोरी धमाका मचाउने र दोहोरी धमाका मचाउनको लागि आज आउँदै हुनुहुन्छ कपुरकोट गाउँपालिका रिम सल्यानका स्थानीय कलाकारहरू साइली लिएर। पक्कै पनि मैले अघि सुरुवात गरिसकेको छु साइलीबाट। त्यही साइली भाकामा दोहोरी रन्गाउनको लागि आउँदै हुनुहुन्छ। म साथीहरूलाई स्वागत गर्न चाहन्छु, जोरदार ताली। आजको साइली भाकामा गाउनको लागि सबै कलाकारहरू कपुरकोट गाउँपालिका वडा नम्बर 5 र 6 बाट हुनुहुन्छ र मैले उहाँहरूलाई एकमुष्ट गाउँपालिकाको नाम भने र उहाँहरूको मैले परिचयतर्फ जाँदैछु। पुरुष कलाकारमा मुख्य भूमिका निर्वाह गर्दै हुनुहुन्छ चन्द्रलाल वि.क, जोरदार ताली। त्यसै गरी उहाँलाई साथ दिनको लागि अर्को कलाकार हुनुहुन्छ कृष्ण पुन मगर, जोरदार ताली। त्यसै गरी उहाँलाई साथ दिनको लागि अर्को कलाकार हुनुहुन्छ प्रकाश वली, जोरदार ताली। म महिला कलाकारतर्फ जाँदैछु। महिला कलाकारको मुख्य भूमिकामा हुनुहुन्छ डिला बुढा मगर, जोरदार ताली। त्यसै गरी उहाँलाई साथ दिनको लागि अर्को कलाकार हुनुहुन्छ देवा वि.क र उहाँलाई साथ दिनको लागि अर्को सहायक कलाकार हुनुहुन्छ नन्दकली साहु। र म लगत्तै जाँदैछु वाद्यवादनतर्फ। वाद्यवादनमा हुनुहुन्छ हाम्रो मुख्य वाद्यवादक राजेन्द्र बोहरा, जोरदार ताली। बाँसुरीको भूमिका निभाउँदै हुनुहुन्छ भुपेन्द्र पुन मगर। त्यसै गरी खैजडीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ शिवराज वि.क सर। अर्को खैजडीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ सीता वि.क। ल अब साइलीमा धमाका मचाउनको लागि साथीहरू तयार भएर बसिरहनु भएको छ र यहाँ चाहिँ महिला कलाकार तर्फबाट चाहिँ गीत सुरु गर्ने भन्ने भएको छ। जोरदार ताली। अब चाहिँ हामी सुरु गर्दैछौँ।
भेट भयो साइली दोहोरी नाच घर, पहिलो भेटमै बसी नजर, पहिलो भेटमै बसी नजर, पहिलो भेटमै बसी नजर, पहिलो भेटमै बसी नजर, पहिलो भेटमै बसी नजर।
हो शैली बादलु गमकै कस्तो मौका भेट भयो जमकै, कस्तो मौका भेट भयो जमकै, कस्तो मौका भेट भयो जमकै, कस्तो मौका भेट भयो जमकै।
माया साईली बाघ मार्यो गुनाले, भयो भेट राखेको हुनाले, भइगयो भेट राखेको हुनाले, भइगयो भेट राखेको हुनाले, भइगयो भेट राखेको हुनाले, भइगयो भेट राखेको हुनाले।
हे राम्रो रहेछ साईली मायालु नानी, पहिलो भेटो गरेलौ चिन्जानी, पहिलो भेटो गरेलौ चिन्जानी, पहिलो भेटो गरेलौ चिन्जानी, पहिलो भेटो गरेलौ चिन्जानी, पहिलो भेटो गरेलौ चिन्जानी।
जेठो मास साईली गाई खोला झरेलम, टाढो छैन चिन्जानी गरेलम, टाढो होइन चिन्जानी गरेलम, टाढो होइन चिन्जानी गरेलम, टाढो होइन चिन्जानी गरेलम, टाढो होइन चिन्जानी गरेलम।
हे देउरालीमा साईली चरायो भेटी, कस्तो छ त्यो टमाटरको खेती, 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 कस्तो छ त्यो टमाटरको खेती।
मेरो माया साईली दायाँ र बायाँलाई भोलि खेतमा लैजान्छु मायालाई, भोलि खेतमा लैजान्छु मायालाई, भोलि खेतमा लैजान्छु मायालाई, भोलि खेतमा लैजान्छु मायालाई।
हे साईली कोदाली खन्या थिए, नास्तो पकाउन बोलाउलो भन्या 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 थिए, नास्तो पकाउन बनाउलो भन्या थिए।
मेरो माया साईली सिमाले घोकी, टमाटर बोक्न जाने बरो हो कि, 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 टमाटर बोक्न जाने बरो हो कि।
ए साईली बाटेको दाम्लो आइजौ यता जेरी खाएर जाम्ला, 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 आइजौ यता जेरी खाएर जाम्ला।
मेरो माया साईली धाइ छरी धाछ, खान्न जेरी दाँतमा किरो लाग्छ, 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 खान्न जेरी दाँतमा किरो लाग्छ।
सही दाम पैसो धनो कि त मलाई मान्यौ र मन, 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 कि त मलाई मान्यौ र मन।
मेरो माया साईली डली काट्यो कैन, अमन धमन मबाट केही छैन, अमन धमन मबाट केही छैन, अमन धमन मबाट केही छैन, अमन धमन
तिम्रो माया शैली मनाथे तिन दिन, तिमीले मलाई भन्थ्यौ रे चिन्दिन, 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 तिमीले मलाई भन्थ्यौ रे चिन्दिन।
पर्छ मलाई साइली ती बाटो जान, हिजो साँझ आथे नास्ता खाना, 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 हिजो साँझ आथे नास्ता खाना।
ए ढोला बजे शैली गैनेरी गजाले, त्यसो भए लौ माया मजाले, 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 त्यसो भए लौ माया मजाले।
मेरो माया साइली सीमाले भोकी लाउने थिए साइकहरू छ कि, लाउने थिए साइकहरू छ कि।
हो सही कहाँ गइन् सासु, घरैदेखि सल्लाह गरिआछु, घरैदेखि सल्लाह गरिआछु, घरैदेखि सल्लाह गरिआछु, घरैदेखि सल्लाह गरिआछु, घरैदेखि सल्लाह गरिआछु।
मेरो माया साइली चिउरी लायो खता, डबल भए जाने छैन म त, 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 डबल भए जाने छैन म त।
हे सही नमान चिन्ता, घरै तिमीलाई बनाछु दुई तिनटा, घर बसाल्ने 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 बनाछु दुई तिनटा।
मेरो माया साइली धाइचरी धाउँछौ, दुईटी नाउटी के गरेर पाल्छौ, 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 दुईटी नाउटी के गरेर पाल्छौ।
ओ सही सिल्की र कपाल, दुई तिनटीमा हुन्छ नि बफाला, दुई तिनैमा हुन्छ नि बफाला, दुई तिनटीमा हुन्छ ए बफाला, दुई तिनटीमा हुन्छ ए बफाला, दुई तिनटीमा हुन्छ ए बफाला, तिनटीमा हुन्छ ए बफाला।
दुई टिन्टीलाई साइली के गरी पाल्छौ त, गाईलाई जस्तो घाँस काटी हाल्छौ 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 त।
हो माया लाउने शैली धेरै छ मेरो सुर, तिमीलाई उतै लैजान्छु तुलसीपुर, तिमीलाई उतै लैजान्छु तुलसीपुर, तिमीलाई उतै लैजान्छु।
तुलसीपुर, तिमीलाई उतै लैजान्छु तुलसीपुर, तिमीलाई उतै लैजान्छु तुलसीपुर, तिमीलाई।
किन भन्नु? घरकालाई साईली पर्छ कि पिर, टमटर लाउँछु जान्न म दाङतिर, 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 लाउँछु जान्न म दाङतिर, लाउँछु जान्न म दाङतिर, टमटर लाउँछु जान्न म दाङतिर।
बयाल खेल्यो शैली भदौरे खर, तुलसीपुरमा नजाने मन छ र, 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 तुलसीपुरमा नजाने मन छ।
कति गरौँ साईली मायालाई कल्याण, आफ्नै ठाउँमा बसु म सल्यान, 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 आफ्नै ठाउँमा बसु म सल्यान।
हे सैदाङ्गोरै कछार हो नजाने बे शीतल बजार, बसौले तो शीतल बजार, बसौले तो शीतल बजार, बसौले तो शीतल बजार, बसौले तो शीतल बजार।
लाउरे स्यान्बा, अब यो हाम्रो आजको कार्यक्रममा के गर्ने होला त? अब
अटो धेरै राम्रो राम्रो रमाइलो कार्यक्रम भयो छ। यो त विगतका कुरा केही सम्झना छन् भने त्यो बटाने हो।
पहिला तपाईँहरूले त्यो के तपाईँको पालामा के तपाईँहरूको पालामा गरेका केही ख्यालठट्टा यसो हाँसी मजाक केही छन्?
हाम्रो सानो सानो के आउँदो बाबु, मजा त धेरै मजा थियो। सानो सानो बच्चा हुने बेला उहिले गरेका त अहिले बाल अधिकार भन्ने आयो।
हजुर हजुर,
अहिले बाल अधिकार कुरा त उहिले त बडा सतान्थ्यो क्या हामीलाई,
सटान्थे ए सताउँथे ए हजुर हजुर।
सतान्थे सतान्थे। वो त भुस्टिक्रे भुस्टिक्रे टनेरीहरूले के के भन्ने बनान्थे, के के भन्ने बनान्थे, अनि भनेपछि बहुत सतान्थे।
त्यसैलाई कथा बनाउनुहोस्, हामीलाई सुनाइदिनुहोस्। एक आदेशको कथा भएको छ हामीलाई चाहिँ। अब तपाईँले त्यो गरिदिनु भयो भने, त्यो सुनाइदिनु भयो भने हामीलाई त्यता के गर्थे भन्ने पनि थाहा हुने, अनि रमाइलो पनि यसो गरौँ न।
हो त मैले अहिलेसम्म बिर्सिन नसकेको कुरा एउटा भन्छु त बाबु, मास्टर बाबु,
ल ल, घटना एकदमै महत्त्वपूर्ण घटना।
एकदम मैले अहिलेसम्म कहिले पनि बिर्सिएको छैन त्यो जिन्दगीमा। अब यस्तै ग्वाला जान्थेँ म बाबु, उहिला पशुपालन गर्ने, बाख्रा भेडाहरू हुन्थे, गाईहरू जङ्गलमा जान्थ्यौँ।
हजुर हजुर,
उता पारीबाट ढ्याउ बर्या दुईटी,
झ्याउ।
छोरोटी आइरहेको थियो बाबु।
हजुर
हाम्रो यता त फेरि के थियो भने भुस्टिक्रे टन्नेरीहरू तिनीहरू माथि भिटाइबसेका थिए।
हजुर।
म त्यस्तै हुँदा 5-6 वर्षको हुँदा त्यसपछि यहाँ त भने म त्यहाँ गएँ। तैँले तिमीलाई त म तिमीलाई बिहा गर्छु भने, म बिहा गर्छु भने क्या म त थाहा पान्न भने, म जोही बनाउँछु क्या भन भने,
ए उयो तपाईँका अगाडिका वरिसिका ए?
सिकाएँ, म भन्दैन भने।
हजुर।
1 बजी दिएले अब भ्या भनिन भ्या गरी कराएँ, रोएँ। त्यसपछि फेरि भन भने, म भन्दैन भने, फेरि दिएले। त्यसपछि त म त हजुर त्यसपछि त भन्न परेको फेरि दिने भैया।
हजुर हजुर।
अनि उनीहरू हिँड्दै थिए, अब ढ्याउ पर्या टनेरीहरू तरुनीहरू, ऐ रुक त रुक त भने, त्यहाँ के भन्छ यसले भने, यसो हेर्दा म तिमीलाई जोही बनान्छु भनेर भने त मेरो मास्टर बाबु एउटीले दायाँबाट एउटीले बायाँबाट चटाइ चढाइ पारेर मास्टर बाबु त्यहाँबाट।
मास्टर बाबु मेरो त पछाडिबाट कुलुलुलुलुलु, अगाडिबाट छुलुलुलुलुलु, पसिना खलललललललल, जिउ हललललललल। म त त्यहाँदेखि त खतम भयो, माथि हेर्छु त टन्नेर भुस्टिएर त हलललल गरी हाँस्या छ। म त गरी म त यो त कहिले बिर्सिनु छैन मास्टर बाबु। यो अहिले बाल अधिकार भन्छन् नि, हाम्रो बाल अधिकार त त्यसो गरे पो थियो।
हजुर हजुर।
त्यो
छुलुलुलु अनि त्यो गरेपछि कहाँबाट बिर्सिन्छ त नि?
अन्त त्यो जिन्दगीमा बोलेको छैन म त, यही हो मास्टर बाबु। अब धेरै कुरा न अब कहिले गरौँला है त,
यो एकदमै मिठो रहेछ यो, मतलब मलाई पनि यो दिमागमा अब चाहिँ कहिले बिर्सिन्न ल यो।
यस्तो गराइदिए क्या।
ए ल हुन्छ, हस् ल, धन्यवाद छ यहाँलाई।
हस् हस् ल।
हाम्रा लोक भाका, लोक संस्कृतिहरू हाम्रा पहिचान हुन्, चिनारी हुन्। डाँडा काँडा, उकाली ओह्राली, भन्ज्याङ अनि चौतारीमा घन्किने यी यस्ता मौलिक लोक संस्कृतिहरूले हाम्रै जीवन बोलिरहेका हुन्छन्। मेलापात, विवाह, उत्सव, रोदी घरमा गुन्जिने हाम्रा लोक सङ्गीतहरू दुःख बिर्साउने माध्यम मात्र होइनन्। मायालु जोडीहरूले प्रीत जोड्ने, मायालु खोज्ने आधार पनि हुन्। त्यसैले यस्ता सांस्कृतिक सम्पदाको जगेर्ना गरे पो हाम्रो अस्तित्व रहला। हाम्रा मौलिक बाजागाजा, भाकाहरू, परम्परागत नृत्यहरू पुस्तौँसम्म जगेर्ना गर्न सके पो हाम्रो चिनारी जोगिएला। संस्कृति हाम्रो धरोहर हो। यसको संरक्षण र जगेर्ना हाम्रो दायित्व हो, कर्तव्य हो। जय गीत, जय सङ्गीत।